अनि यो घर नि आमा?
यो घर नै हो।
ए, यो घर नि हजुरहरूकै हो? अनि आमा गाई पालिराख्नु भएको रहेछ यस्तो उसमा पनि है हजुरले त।
यता परिहाल्ला फेरि त्यहाँ छेउमा अब टाइम पास गर्नलाई आफूलाई अब के गरौँ के गरौँ हुन्छ।
कति भयो आमा यो गाई पालेको? पहिलादेखि नै हो?
हो, मैले त जहिले गाई नै गाई हो।
ए, गाई नै हो पहिलादेखि नै। अनि बुवाले त त्यस्तो फिल्म खेल्नुहुन्छ, त्यस्तो भाइरल हुनुहुन्छ, हजुर चाहिँ यस्तो दुःख गर्नु हुँदो रहेछ।
हजुर।
यतातिर तरकारी पनि रोप्नु भएको रहेछ है।
तरकारी छ, अब बारीतिर घाँसपात हुन्छ, जान्छौँ।
घाँस पनि काट्न जानुहुन्छ आमा? ओ my God, गाउँ जस्तै है यो काठमाडौँमा त गाईहरू देख्न त मुस्किलै पाइन्छ, अलि गाह्रो हुन्छ।
गाउँ जस्तै छ। गाह्रो हुन्छ, राम्रै छ अहिलेसम्मलाई गरिराखेको छ।
हजुर हजुर।
एउटा मात्रै टाइम पास गर्नलाई पाल्नुपर्छ त।
ए, गाई दुध पनि दिन्छ होला नि है?
दिन्छ, भर्खर ब्याज एक महिना हुँदैछ,
ए, कति लिटर दिन्छ?
दिन्छ। आमा लेटर त भन्दैन, एक पाथी जति दिन्छ।
एक पाटी।
हजुर, 8 महिना
अनि यो बेच्न पनि लानुहुन्छ कि घरमा मात्रै?
ला त्यत्रो कहाँ खानु, घरैमा लिन आउँछन्।
ए, गाईको दुध बेचेर कति कमाउनुहुन्छ होला आमाले?
कमाइन्छ अलिअलि आफूलाई।
धन्यवाद, स्वागत छ।
पहिलो कुरा त अब हामीलाई टाइम दिनुभयो, त्यसको लागि आमालाई पनि धेरै धेरै धन्यवाद है। हामी
होइन, यो टाइम दिने कुरा छ नि,
हजुर
मैले चाहिँ आजको दिनसम्म कसैलाई पनि नै भनेको छैन।
हजुर। अनि यो घर नि आमा?
यो घर नै हो।
ए, यो घर नि हजुरहरूकै हो? ल हेर्नुहोस् दर्शकबिन, हाम्रो काजी बाको श्रीमती हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँहरूको यो चाहिँ पुरानो घर पहिलाको।
फेरि आउला
अनि यतातिर फलफुलहरू अम्बाहरू रोप्नु भएको छ आमाले, अनि तरकारीहरू पनि है आमा। अनि यो चाहिँ हाम्रो काजीबाले अहिले नयाँ बनाएको घर है, यो चाहिँ हेर्न सक्नुहुन्छ दर्शकबिन। यति किसानको छोरी भएपछि यो कुरा चाहिँ कहिल्यै बिर्सिँदैनौँ कि हामीले है आमा। भिडियोले चाहिँ
वास्तविकमा चाहिँ किसानकै छोरो हुँ म।
हजुर
एकदमै अब मेरा बुवा पनि किसान, मेरो आमा पनि किसान, मेरो मामा मावलीहरू पनि किसानै हुन्।
हजुर हजुर
अनि मेरो यता हजुरबा हजुरआमाहरू पनि, घरको हजुरबा हजुरआमा पनि प्योर किसान हुन्। उहाँहरूले नै आशीर्वाद दिएर अब प्योर किसान चाहिँ यता छिन्।
हजुर आमा
अब यही सागसब्जी आफ्नो जमिन जति छ, जमिन पनि थोरै छ, त्यति कृषि गर्ने यहाँ यो गोठाटारमा अब धेरै छैन जग्गा।
हजुर
यो घरबारीमा तेराना छ, यसमै सागहरू लाउँछिन्।
हजुर।
अलिकति माथि बारी छ, त्यो अब यो पानीको सुविधा त्यति नभएको हुनाले सागहरू त्यति राम्रो हुँदैन।
ए ओके। दर्शकबिन, आज हामी एकदमै भाइरल काजीबाको बुढी हाम्रो आमालाई पनि भेट्न आएका छौँ। आमा नमस्कार, के गर्दै हुनुहुन्छ भित्र?
नमस्कार नानी। ए म त गाईका धन्दा।
ए, गाई पालिराख्नु भएको छ?
हजुर, ए भर्खर ब्याइरहेछिन्।
ए my God, काठमाडौँको ठाउँमा पनि गाई देख्न पाइयो है आज यसरी पालेको, गाउँमा जसरी।
A बाछी
बाहिर आउनु आमा, हजुरसँग थोरै कुराकानी गरौँ।
हजुरलाई भेट्न आएको हामी उतादेखि।
नमस्कार है।
नमस्कार नमस्कार। अनि आमा गाई पालिराख्नु भएको रहेछ यस्तो उसमा पनि है हजुरले त।
यता परिहाल्छ फेरि त्यहाँ छेउमा टाइम पास गर्नलाई आफूलाई अब के गरौँ के गरौँ हुन्छ।
कति भयो आमा यो गाई पालेको? पहिलादेखि नै हो?
हो, मैले त जहिले गाई नै गाई हो।
ए गाई नै हो पहिलादेखि नै। अनि बुवाले त त्यस्तो फिल्म खेल्नुहुन्छ, त्यस्तो भाइरल हुनुहुन्छ, हजुर चाहिँ यस्तो दुःख गर्नु हुँदो रहेछ।
हजुर।
यतातिर तरकारी पनि रोप्नु भएको रहेछ है।
तरकारी छ, अब बारीतिर घाँसपात हुन्छ, जान्छौँ।
घाँस पनि काट्न जानुहुन्छ आमा? ओ my God, गाउँ जस्तै है यो काठमाडौँमा त गाईहरू देख्न त मुस्किलै पाइन्छ, अलि गाह्रो हुन्छ।
गाउँ जस्तै छ। गाह्रो हुन्छ, राम्रै छ, अहिलेसम्मलाई गरिराखेको छ।
हजुर हजुर।
एउटा मात्रै टाइम पास गर्नलाई पाल्नुपर्छ त।
ए गाई दुध पनि दिन्छ होला नि है?
दिन्छ, भर्खर ब्याज एक महिना हुँदैछ,
ए कति लिटर दिन्छ?
दिन्छ। आमा लिटर त भन्दैन, एक पाथी जति दिन्छ।
एक पाती।
हजुर, 8 महिना।
अनि यो बेच्न पनि लानुहुन्छ कि घरमा मात्रै?
ला त्यत्रो कहाँ खानु, घरैमा लिन आउँछन्।
ए गाईको दुध बेचेर कति कमाउनुहुन्छ त आमाले?
कमाइन्छ अलिअलि, आफूलाई खाएर रहेको, उसलाई खुवाउन पुग्छ, खुवाउन अलिअलि त्यस्तै हो।
ए ए उसलाई खुवाएर पनि हजुरलाई पनि चुरा सुरा किन्न। ए अनि बुवाले गाई नपाल भन्नुहुन्न?
भन्नुहुन्छ नि, कराउनुहुन्छ, बाबुहरू पनि कराउँछन्, गाई नपाल्नु आमा तपाईँ गर्नु भन्छन्।
बुवा त त्यति भाइरल हुनुहुन्छ। ए छोराहरू कता हुनुहुन्छ?
एउटा अमेरिका छन्, एउटा अस्ट्रेलिया।
हजुर बुहारीहरू?
बुहारी माइली छोरो अस्ट्रेलिया, कान्छो छोरो अमेरिका, छोरी ज्वाइँ अस्ट्रेलिया।
ए छोरी ज्वाइँ अस्ट्रेलियामा हुनुहुन्छ, तर पनि आमाले यस्तो गाई पालिराख्नु भएको छ, घर पनि यति ठुलो छ है।
जेठो छोरो जेठी बुहारी साखामा छन्।
हजुर ओके आमा, यति राम्रोसँग राख्नु भएको रहेछ गाईलाई पनि। अब हामी उतातिर जाउँ है।
राम्रो शुभ यात्रा, राम्रोसित जानु ल।
हस्, thank you आमा।